20 होइन, त्योभन्दा बढी खाएको थिएँ। जस्ट धेरै टेक फाइट एकदम दमदार छ। सो त्यो कारणले त्यसमाथि झन् फिमेलले त्यो लेभलमा एक्सन गर्नु भनेको प्रायः देखिन्न नेपाली फिल्ममा।
ऊ त सिंहम होइन, सिम्बा हो यहाँको। अलिक तराई टोन पनि छ। सुमीजीले
म धेरै
भनिदिनुहोस् न।
भन्छ खतरा।
खासै बोल्दिनँ यो फिल्ममा होइन, मेरो काम भने कुट्ने मात्रै काम हो, त्यो कारणले होइन। अब आज मैले के देखाउँथेँ होला, तर आम ड्रेस यसरी, त्यो कारणले।
उसले
अब
सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ यहाँहरूलाई।
Thank you, नमस्कार।
Thank you.
Okay, सनीजी, सुमीजी, भर्खरै ट्रेलर हेऱ्यौँ, गीत हेऱ्यौँ है, टिजर हेऱ्यौँ,
टिजर
हजुर, टिजर।
एकदमै रमाइलो लाग्यो। टिजर पनि एकदमै राम्रो, एकदम खतरा लाग्यो, गीत पनि एकदमै राम्रो लाग्यो है।
हजुर
अलिकति अनुभवबाटै सुरु गरौँ होला।
हजुर
यो चलचित्रमा एकअर्काको अब जोडी भएर तपाईँहरू अभिनय गर्दै हुनुहुन्छ होइन, एकअर्कासँग काम गर्दाखेरि कस्तो अनुभव भयो?
हजुर, एकदम कम्फर्टेबल।
कम्फर्टेबल, मलाई नआएको कुरा उसलाई, उसलाई नआएको मलाई।
उसलाई मलाई नाको उसलाई। अनि झगडा पनि धेरै हुने,
पहिला भेटघाट भएको थियो कि थिएन?
झगडा त हुन्थ्यो अलिअलि, अलिअलि।
झगडा पनि धेरै हुने, मिल्ने पनि धेरै हुने, यस्तो
मुभीमा अभिनय गर्नुभन्दा अगाडि भेटघाट थियो कि थिएन यहाँहरूको?
थिएन होला, एक दुई ताली भेटे जस्तो चाहिँ लाग्यो हो कि थिएन होला सायद।
थिएन थिएन। हामी एकैचोटि we met, त्यो वर्कसपकै दिन भेट्या हो।
movie वर्कसपको बेलामा।
सो
तर मैले चिन्थेँ उसलाई धेरै अगाडि, उसले चाहिँ मलाई चिन्दैन थियो।
ओके, गीतमा पनि एकदम छमछमै नाच्नु भएको छ सनीजी, सायद हामीले त्यसरी नाचेको पहिलोचोटि त देख्यौँ होइन?
हजुर, फर्स्ट टाइम, फर्स्ट टाइम। हजुर, यो फोक सङ।
कुनै दाइ
कस्तो अनुभव भयो त छमछमै नाच्दा? अब सुमीजी त नाचिरहने मान्छे हो।
हजुर हजुर, फोक सङमा अब अलिक गाह्रो पनि भयो भनौँ न, अनि त्यस रमाइलो भयो नयाँ कुरा गर्न पाउँदाखेरि, सिकेको कुरा अब हाम्रो निशिलाजीले सिकाउनु भयो, अब शुभम भाइहरूले सिकाउँदाखेरि अलिक राम्रै भयो। प्लस उसले पनि हेल्प गर्यो, फ्युजन पनि थियो त्यो, त्यस कारण अलिक भनौँ न अब राम्रो पनि भनौँ न।
फ्युजन थियो, फ्युजन थियो।
चलचित्रमा एक्टिङ गर्न सजिलो रहेछ कि डान्स गर्न?
मलाई सोध्नु हुन्छ भने त सुरुमा मलाई त एक्सन सजिलो, एक्टिङ सजिलो, त्यसपछि डान्स भनौँ न।
डान्स।
हजुर,
ओके सुमीजी, अब तपाईँ एक्सन मुभीमा भनौँ न, एक्सन मुभी नै जस्तो देख्यौँ हामीले यसो हेर्दाखेरि होइन, एक्सन अवतारमा उत्रिनु भएको छ तपाईँ, कस्तो अनुभव भयो तपाईँलाई काम गर्दा, कतिको सहजता फिल गर्नुभयो?
हजुर हजुर, एक्सन मलाई पनि मनपर्ने प्याटर्न जनरा हो होइन, तर खिच्न जति दुःख छ त्यो हेर्दाखेरि चाहिँ मजा आउँछ, तर खिच्न चाहिँ गाह्रो छ। सो लर्निङ कर्भ थियो, रमाइलो भयो, नयाँ युनिक काम, सो रमाइलो भयो।
ओके, सोच्नु भएको थियो एक्सन मुभीमा म देखा पर्छु होला अब अपकमिङ मुभी चाहिँ भन्ने सोच्नु भएको थियो पहिला?
कहिले सोचेै थिएन। फर्स्टमा मलाई जब यो फिल्म अप्रोच गर्ने बेलामै मलाई त्यो बिलिभै लागेको थिएन क्या, त्यो कसरी हुनसक्छ भने जस्तै। तर विथ टाइम अब प्र्याक्टिस अनि तपाईँको दुई चार साथीभाइको मोटिभेसन अनि दुई चारजना बिलिभ गरिदिने मान्छे, अनि त्यही।
अब तपाईँको फेस हेर्दा इनोसेन्ट टाइपको देखिन्छ होइन, लभ स्टोरीमा सुट गर्ने जस्तो फेस छ यहाँको, एकदमै माया लाग्दो फेस देखिन्छ।
हजुर
तर एक्सन अवतारमा देख्नु भएको छ एकदम खतरा देखेको थियो है।
हजुर,
अझै त्यो कामकै अनुभवहरू सुनाउनु न, कतिको रमाइलो भएको थियो, कतिको गाह्रो भएको थियो, कुन कुन कुरामा साह्रो भएको थियो?
एक्सनको
हजुर,
कुराहरू त त्यही हो, अलिक गाह्रै हुन्छ अरू जस्तो, मतलब हुन त कम्पेयर गर्नु मिल्दैन, डान्स एक्टिङ त्यो डिफ्रेन्ट डिफ्रेन्ट फर्म हो, तर मेरो एक्सपिरियन्स अनुसार मलाई चाहिँ गाह्रो लाग्ने एकदम गाह्रो जनरा चाहिँ एक्सन नै हो। Because तपाईँ मेन्टली मात्र फिट होइन कि तपाईँ फिजिकली पनि फिट हुनुपर्छ, स्ट्यामिना त्यतिकै चाहिन्छ, त्यो फाइटरहरूसँगको त्यो टाइमिङ मिल्नपर्छ, इन्जुरी हुने धेरै चान्सेस हुन्छ, थकाइ लाग्छ। सो त्यो कुराहरूले गर्दाखेरि त्यो एक्सपिरियन्सहरू भएको थियो। अनि हाम्रो सुटिङको बेलामा सिमरनगढमा फाइटर्सहरूसँग पनि उहाँहरूलाई अलिअलि चोट लागेको थियो, त्यो चाहिँ एक्सपिरियन्स हो।
सनीजीलाई चोट लागेको।
मलाई पनि लागेको थियो, उसलाई पनि लागेको थियो। हजुर, दुवैलाई।
दुईजनालाई लागेको थियो।
ओके, अब सरौटो नामै अलिकति फरक छ होला है, यो शब्दहरू आजकल खासै सुन्न पाइँदैन,
हजुर,
म चाहिँ सुनिरहेको कुरा हो।
सुनिराखेको हो।
हजुर, मैले सुने किन भन्दाखेरि हाम्रो हजुरआमाले नै त्यो सुपारी काट्नुहुन्थ्यो त्यतिखेर, थाहा थियो मलाई सरौतो भने यो भनेर।
मैले चाहिँ सुनेको थिइनँ पहिला, तर
अब चलचित्रलाई कसरी बुझ्नु भएको छ त सनीजीले? समग्रमा सरौटो कस्तो खालको मुभी हो?
अब यो कम्बिनेसन भन्नु सबैको, अब एक्सन छ, रोमान्स छ, फ्यामिली ड्रामा छ, सबै छ यसमा।
फ्यामिली ड्रामा छ है
सुमीजी, केही थप्नुहुन्छ? कस्तो खालको मुभी हो सरौटो?
यो त। फ्यामिली ड्रामाबाट स्टार्ट भएर सिचुएसनल रिभेन्ज स्टोरी हो, अनि अब एक्सन हावी छ डेफिनेटली यसमा होइन। सो त्यही हो ओभरअल। त्यो कस्तो भन्दा त्यो यतिकै हावातालमा त्यो मतलब जस्ट मिनिङफुल छ यो फिल्म, हरेक स्टेप बाई स्टेप गएको छ। सो मिनिङफुल रिभेन्ज भनौँ न, फ्यामिली ड्रामा हो यो। रोमान्स त छँदैछ, तर जहिले पनि प्रायः फिल्मसहरूमा हामीले केटा र केटीको रोमान्स बढी देखिरहेको हुन्छौँ नि, यो फिल्ममा चाहिँ केटा र केटीको रोमान्स त छँदैछ, तर त्योभन्दा पनि छोरी र बाको त्यो के भन्छ त्यो बन्डिङ पनि एकदम स्ट्रङ छ क्या। सो नयाँ कुरा चाहिँ त्यो होला,
समग्रमा भन्नुपर्दा मान्छे हुने इमोसन सबै छ यसमा।
इमोसन्स सबै छ।
ओके, अब यो फिल्म कस्तो खालको भनिरहँदा क्यारेक्टर पनि झन्डै झन्डै अब एक किसिमको त्यो भइसक्यो होइन, एक किसिमको छाप त परिसक्यो। तर पनि मैले सोध्न चाहेँ, सुमी चाहिँ कस्तो क्यारेक्टरमा देखा पर्ने हुनुहुन्छ त सरौटोमा?
हजुर,
एक्सन अवतार त थाहा भइसक्यो हामीलाई।
अब यस्तो क्यारेक्टर भनेर ठ्याक्कै त भन्न नभनौँ, किनभने मैले त्यो भन्ने बित्तिकै फेरि त्यो मिस्ट्री जुन हामीले राख्न खोजेका छौँ यो फिल्मको लागि, जुन चाहिँ हामी फिल्म रिलिज नभएसम्म नै नभन्ने के भन्ने प्लानिङमा छौँ होइन, तैपनि जस्ट एउटा सिम्पल अर्डिनेरी टिचरको रोलमा छु म, अनि त्यसै जस्तै हो, अनि एक्सन हुन्छ।
ओके, सनीजी चाहिँ नभन्ने हो।
हजुर, म भन्दाखेरि म पहिलाको मुभीको भन्दा फरक फरक
उहाँ चाहिँ स्टुडेन्ट हो क्यारेक्टर।
फरक क्यारेक्टरमा छु म यसमा।
अब सनीजी त गीतमा स्कुलको ड्रेसमा पनि हुनुहुन्थ्यो होइन, कतिको स्कुलको यादहरू कतिको आयो बाल्यकालको?
हजुर, स्कुलको ड्रेसलाई त रमाइलो लाग्यो मलाई, किनभने मैले कलेजमा लगाएको थिइनँ, मैले जहिले स्किप गर्थेँ, तर त्यो ड्रेस चाहिँ तर टाइट थियो, मेरो साइजको चाहिँ थिएन अलिक, त्यति गर्दाखेरि अलिक तर रमाइलो चाहिँ रमाइलो भयो स्कुलको ड्रेस लगाउँदाखेरि।
फेरि त्यो ड्रेस अलिक टाइट थियो नि, याद छ?
ओके, सुमीजीलाई टिचर बनेको अनुभव छ कि छैन? बन्नु भएको छ?
लाइफमा छैन, रियल लाइफमा त छैन, तर यो फिल्मबाट सिकेँ, रमाइलो नै हुँदो रहेछ। तर बच्चाहरूसँग चाहिँ अलिक गाह्रो है, अलिक ठुलो भइसकेको किड्सहरू नर्मल अलिक ठुल्ठुलोहरूलाई ठिकै हो, तर बच्चाहरूलाई चाहिँ अलिक गाह्रै छ।
बच्चासँग चाहिँ गाह्रो हुन्छ।
अब ठ्याक्कै केही कुराहरू गरौँ, अलिकति फन्नी टाइपको अनि अलिकति धेरै टेक लिनु परेका कुराहरू हुन्छ नि चलचित्रभित्रै रहेर समग्रमा हामी कुराकानी गरौँ। एक एकवटा अलिकति चलचित्र अभिनय गरिरहँदा त्यो चलचित्र अवधिभरि होइन अलिकति फन्नी मुमेन्ट एक एकवटा सम्झौँ न, के थियो त्यस्तो?
सनीजी पहिला।
सरौटो भनेको के कुरा ठ्याक्कै दिमागमा आउँछ?
मैले डान्स गरेको बेलामा अलिक बेसी टेक खाएको त्यही हो।
ओके, सुमीजीलाई ठ्याक्कै के आउँछ अलिकति फन्नी मुमेन्ट?
धेरै कुराहरू, तर एउटा कुरा चाहिँ मलाई एकदम एकदम कन्सटेन्टली धेरै टेक खाएको भन्ने बित्तिकै जस एक्सनको जस हाम्रो प्री क्लाइमेक्स सुट हुने बेलामा एउटा मैले टोनी ज्या किक हान्छु कि, त्यो चाहिँ अलिक गाह्रै किक हो होइन नर्मली। अनि त्यो किक मैले डे वानमा, मतलब सुटिङ हुने डे वानमा गरे भए सायद त्यो गर्न सक्थ्यो होला एक दुई टेकमा, तिन चार टेकमा, तर त्यो डे थर्डमा परे भएर मेरो जिउ एकदम गलिसकेको थियो क्या। अनि फेरि हाम्रो ननस्टप भएको हो यो जुन भयो नि, नर्मली मान्छेहरूले 10-12 दिन 15-20 दिन लगाउँछन्, हामीले चाहिँ कति 4.5 दिनमा भ्यायो, प्री क्लाइमेक्स ओभरै भयो कि, मतलब climax and pre climax. So त्यो भनेको सर्ट पिरियडमा I had to do a lot होइन। सो त्यो गर्ने बेलामा चाहिँ त्यो टोनी जाको किक गर्ने बेलामा चाहिँ मैले लगभग कति टेक खाएको थिएँ भन्ने कुरा हाम्रो एडी साहबले भन्नुहुन्छ यहाँ। कति टेक खाएको थिएँ सर? 20 होइन, त्योभन्दा बढी खाएको थिएँ, जस्ट धेरै टेक। सो त्यो एउटा एक्सपिरियन्स छ।
अब त्यही चलचित्र अवधिभर, सुटिङ अवधिभर होइन, टेक लिइरहँदाखेरि कुनै इरिटेट लागेको टेकहरू छ कि यो टेक चाहिँ नभएको भए पनि हुन्थ्यो, यो टेक नगर्न पाए
हजुर,
त्यस्तो त छैन होला है सनी?
भए पनि हुन्छ?
मेरो त छैन, त्यस्तो त छैन। रमाइलो चाहिँ रमाइलो हुन्छ भनौँ न, के कुरा सिक्न पाइन्छ, आफूले नगरेको कुरा गर्न पाइन्छ, त्यस्तो चाहिँ छैन। इरिटेट चाहिँ भएको होइन,
इरिटेट त हाम्रो असिस्टेन्ट एडी अनिल दाई चाहिँ कहिले हामीलाई इरिटेट गर्नुहुन्थ्यो, त्यो चाहिँ हो, जानी जानी इरिटेट गर्नुहुन्थ्यो।
तर अनलाई चाहिँ मनको चाहिँ राम्रो राम्रो, तर
मनको राम्रो हो, हिज मनको चाहिँ एकदम
ओके, अब त्यो
मनको चाहिँ
दामी।
टेक लिइरहँदा चलचित्र अवधिभर सुटिङभरि गाली खानुभएको अनुभव छ?
के अनिल दाइले चाहिँ गाली गर्यो होला नि तिमीलाई होइन?
गर्नु भयो भने अनलाइनले गर्नुहुन्छ नि, हरिदा त कुल मान्छे, यसरी गर भनेर सिकाउनुहुन्छ हरिदाले चाहिँ।
ओके, सुमीजी तपाईँले गाली खानुभएको अनुभव छ?
मलाई छ नि
किनभने तपाईँलाई त एकदम गाह्रो साह्रो भयो होला जस्तो लाग्यो अघि टिचर हेर्दाखेरि पनि होइन?
गाली गर्ने भन्नाले त्यस्तो त होइन, तर अलिकति भएन भने जस्तो कुराहरू चाहिँ हो। तिमीले यस्तो गरेनौ त्यसरी त छैन होइन, तर बरु म चाहिँ कराउँथेँ होला सेटमा कहिलेकाहीँ, किनभने त्यो मेन्टली एकदम ब्रेकडाउन भइसकेर थाकेर गलेर इरिटेट हुने बेलामा बरु सायद म चाहिँ कहिलेकाहीँ मैले चाहिँ कराएँ होला, तर हरिदा एकदम कुल हुनुहुन्थ्यो। हाम्रो एडी दाइ र म त एकदम जस्ट हामी जहिले किचिच परिरहन्थ्यो एउटा हो, अनि सनी वाज भेरी कुल, अरू को एक्टर्सहरू सबैजना, सो it was nice.
Okay, अब यो जोडीलाई हामीले चलचित्रमा जोडीकै रूपमा देख्न सक्छौँ, एउटा कपालको रूपमा भनेपछि अलिकति रोमान्टिक त हुनै पर्ला होइन?
हजुर,
के छ त्यस्तो रोमान्टिक सिन एउटा कुनै देखाउन सक्नुहुन्छ?
रोमान्टिक सिन छ र?
रोमान्टिक सिनै छैन हाम्रो, रोमान्स भने मनबाट हुन्छ, त्यो भने फिल गर्ने कुरा हो, देख्ने र देखाउने कुरा होइन।
रोमान्टिक सिनै छैन त, त्यो देखाउन त तर त कहानी हो।
सो है it's okay.
कुनै एउटा फिल्मको लाइन या केही डायलग होइन?
डायलग त 22 गते हेर्ने त्यो त अब होइन, केही कुरा पनि
सनीजी, ल सनी तिम्रो डायलग देऊ नि त एउटा,
डायलग
न त कुनै इन्ट्रेस्टिङ डायलग भनिदिनुहुन्छ नि फिल्मको,
यसो थप टिजर त कुछ त दिनु पऱ्यो नि त।
थप टिजर त के दिनु, मलाई पर्टिकुलरली यादै भएन क्या त्यो कुरा। अब
फनीवाला कुनै देऊ न।
त सिंहम हो रे हो वाला देऊ न।
त्यो त हाम्रो आमिर दाईको त यहाँको सिङ्गम होस् रे भन्ने टाइपको त्यस्तो डायलग छ।
आमिर दाईको। सर के अरे सर सिंहम होइन त सिम्बा हो कि के भन्नेवाला।
सर ऊ त सिङ्गम होइन सिम्बा हो यहाँको। अलिक तराई टोन पनि छ।
ओके सुमितजी, कुनै सुनाउनु?
म धेरै खासै बोल्दिनँ यो फिल्ममा होइन, मेरो काम भने कुट्ने मात्रै काम हो, त्यो कारणले होइन।
सुमिजीले भन्छ खतरा।
अब आज मैले के देखाउँथेँ होला, तर आम ड्रेस यसरी, त्यो कारणले अब त्यो चाहिँ।
ओले अब हातको देखाउँदा हुन्छ।
ओके, सो समीजीको पनि सायद दुईवटा मुभी योभन्दा अगाडि आइसकेको छ होइन?
हजुर हजुर
त्यो दुईवटा होइन, दुईवटा आइसकेको छ। सुमितजीको केही मुभीहरू आइसकेको छ। समीजीलाई मैले सोध्न चाहेँ, अन्य दुईवटा मुभीभन्दा अलिकति फरक हामीले यसमा के पाउँछौँ त जस्तो, किन अब हेर्न जाने त सरौटो हुन्छ?
हजुर। अब सरो त किन जाने, अब यसमा अब स्टोरी छुट्टै छ होइन, अब यसमा देखाउने प्याटर्न अलिक डिफ्रेन्ट छ पहिलाको भन्दा। अब हाम्रो हरि दाईको फर्स्ट मुभी हो, यसले गर्दाखेरि स्टोरी पनि एकदम राम्रो छ यसको होइन। अब यसमा सुमी छ, म छु, हाम्रो अनिल दाई हुनुहुन्छ, अनि त्यसले गर्दा चाहिँ आउनुपर्छ हेर्नलाई।
ओके सुमिजी, तपाईँको अन्य मुभीभन्दा अब यसमा हामी त्यस्तो फरक के पाउँछौँ, किन दर्शक हलसम्म गएर हेर्ने त?
मेरो त अन्य मैले त्यस्तो धेरै फिल्म गरेको छैन। मैले गरेँ भने एउटा झ्यानकुटी योभन्दा अगाडि, तर त्यस्तो एकदम सशक्त रोल गरेको थिइनँ। यो चाहिँ मेरो फर्स्ट फुल फ्लेजेड फिल्म हो होइन, जसको लागि मैले त्यो रोल र क्यारेक्टर भन्दा पनि I have spend so much time working यो क्यारेक्टरको लागि। जुन अवधि थियो 1.5 वर्षको, कति कति क्लासेसहरू लिनु पर्थ्यो, त्यो कुराहरूले गर्दाखेरि पनि यो फिल्म स्पेसल छ मेरो लागि। अब दर्शकले हेर्न आउने कारण के भन्दाखेरि अब हाम्रो म्युजिक गानाहरू पनि, जस्तो फोक सङ पनि छ, हाम्रो कमलजीको गाना छ, हाम्रो पुष्पन प्रधान उहाँको एकदम मिठो ट्राभल सङ छ होइन, त्यो एउटा म्युजिक हुनसक्छ एउटा।
त्यो गाना चाहिँ
अर्को भनेको छायाङ्कन गर्ने तरिका, जस्तो हाम्रो हरि हुमागाई दाई भनेको is one of the best camera person, अनि for the first time is being उहाँ चाहिँ डिरेक्टरको रूपमा आउनु भएको छ।
camera स्टोरी राम्रो छ।
स्टोरी इन्ट्रेस्टिङ छ होइन, इन्ट्रेस्टिङ छ, अनि जस अनि फाइट एकदम दमदार छ। सो त्यो कारणले त्यसमाथि झन् फिमेलले त्यो लेभलमा एक्सन गर्नु भनेको प्रायः देखिन्न नेपाली फिल्ममा। सो त्यो कारणले पनि I think सरौतो हेर्न आउनुपर्छ।
अनि ट्विचिङ युज गरेको छैनौँ हामीले,
ट्विचिङ यताउति, अनि नो स्टन्ट पर्सन, म सबै आफैले गरे हो।
सबै आफ्नै आफै गरेको हो।
सो त्यो कारणले हेर्न आउनै पर्छ definitely.
Okay, सरौटो मुभीको लागि शुभकामना छ, सबै दर्शकहरूको मनमा बस्न सफल होस्, यो हामी कामना पनि गर्छौँ। जाँदै जाँदै अन्त्यमा है, सरौटो मुभीको बारेमा हामीले सोध्न छुटाएका अनि यहाँलाई मिडियामा भन्नु भन्नु लागेका त्यस्ता केही छन्?
हजुर हजुर।
दुवैजनालाई।
यो सबै सोधिसक्नुहोस् तपाईँहरूले, त्यस्तो खास त केही छैन।
ओके, आज चाहिँ विशेष गरेर तपाईँहरूको चलचित्रमा अभिनय गर्दाको अनुभवलाई मात्र हामीले समेट्ने कोसिस गऱ्यौँ।
हजुर,
समय दिनुभयो, कुराकानी गरिदिनु भयो, दुवैजनालाई धन्यवाद। फेरि
Thank you,
thank you, तपाईँले हामीलाई टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
all the best.
thank you.